यो संस्थाले वीरगञ्जमा थुप्रै कामहरू गरेको छ। जुन बेला वीरगञ्जको साथीहरूलाई, जुन बेला पर्साको साथीहरूलाई आपत परेको हुन्छ, सबभन्दा पहिले यो सानो पाइला संस्थालाई हामी त्यहाँ पाउँछौँ। लागु दुर्व्यसनीको सवाल होस्, कोरोनाको यति ठुलो महामारीको बेलामा पनि हामी वीरगञ्जवासीहरूलाई एउटा कुराको के निश्चिन्तता थियो भने सानो पाइला हाम्रो बिचमा छ, हामीलाई परेको बेलामा यसले सहयोग गर्दो रहेछ भनेर थियो। यो तालिम जुन आज यहाँ उद्घाटन हुँदैछ, यो तालिम केही महिना पहिले वीरगञ्जमा पनि उहाँहरूले उद्घाटन गराएर सञ्चालन गर्दै हुनुहुन्छ। यो संस्था र यो संस्थाप्रति आबद्ध साथीहरूलाई जहिले पनि दुःखको बेलामा अगाडि आएर साथीहरूलाई सहयोग गरेर गरेको बेलामा हामी पाएका छौँ। यो संस्थाको साथीहरू झन् संस्थापक कञ्चन भाइ समाजका सीमाङ्कित समुदायका हरेक साथीहरूको दुःख सुखमा साथ दिने मान्छे। सुदीप लामा क्याम्पसमा हामी राजनीति गर्दा उहाँ पनि त्यो बेला विद्यार्थी राजनीतिमा हुनुहुन्थ्यो, एकदम लगनशील, एकदम मेहनती, एकदम इमान्दार। यस्ता साथीहरू यो संस्थालाई सञ्चालन गर्दै हुनुहुन्छ। यो संस्थालाई झन् संस्था आफै, यो संस्थाको नियत आफै सफा र यसमा भएका साथीहरू आफै इमान्दार, लगनशील, मेहनती भएपछि संस्था राम्रो काम गर्ने भइ नै हाल्यो। यो संस्थाले अझ यो आजको जुन तालिम उद्घाटन भएको छ सफलता अवश्य पाउनेछ र अझ यो संस्थाले समाजमा राम्रो काम गर्दै जाओस् भन्ने शुभकामना दिन्छु। धन्यवाद जय नेपाल।
म एउटा महिला, आज यो कार्यक्रममा एकदम अल अफ the sudden नै मलाई बोलाउनु भएको छ। छोटो समयमा मैले नकार्न सकिनँ, किनकि म पनि एउटा उद्यमी महिला हुँ र हजुरहरू पनि एउटा हाम्रो प्रेरणाको स्रोत हो। महिलाको क्षेत्रमा धेरै अगाडि बढिराख्नु भएको एउटा ज्वलन्त उदाहरण हो, रोल मोडल हो हजुरहरू। हजुरहरूलाई हेरेर हामी हिँड्ने हो अगाडि। त्यसैले गर्दा उद्योग वाणिज्य महासङ्घमा म गत 17 वर्षदेखि उद्यमी महिलाको एउटा सभापतित्व ग्रहण गर्दै हजुरहरूकै माझमा धेरै नजिकबाट उठ बस बोल, इन्टरेक्सन गर, भेटघाट गर, यहाँहरूका चुनौतीहरू, समस्याहरू र समाधानहरूको खोजी गर्दै गर्दै मैले लगभग 45 वर्ष मैले यो सेक्टरमा गुजारिसकेँ। मैले सुरुवात गरेको चाहिँ मेरो आफ्नै अलिकति अनुभव भन्नुपर्दाखेरि सौन्दर्य क्षेत्रमा 36 वर्ष, 36 सालमा सुरु गरेको पहिलो व्यक्ति हो कमला श्रेष्ठ। धेरै बाधा अडचनहरू यति सहज त छैन कुनै पनि कुराहरूलाई सफल बनाउन, सक्सेस हुन र त्यो क्षेत्रमा एउटा ठाउँ बनाउनलाई यति सहज चाहिँ छैन। र पनि हिम्मत, आँट, हौसला, प्रतिबद्धता, सपना, अठोट, यी सबै कुरालाई बोक्दै हिँडेँ र आज 2-4 लाख ब्युटिसियनहरूलाई रोजीरोटी दिनलाई सफल पनि भएकी छु। र उद्योग वाणिज्य महासङ्घमा सौन्दर्यकला व्यवसायी सङ्घ भन्ने एउटा संस्था हामीले आबद्ध पनि गरायौँ र आज त्यही महासङ्घले यो प्लेटफर्म दिएको कारणले सिप र शिक्षा दुइटै सँगै लैजानुपर्छ भन्ने अभियानका साथ म हिँडेको थिएँ। Skill and education is very important. जहाँ गए पनि तपाईँसँग सिप पनि हुनुपर्यो, शिक्षा पनि। शिक्षा मात्रै भएर पनि पिएचडी गरेकाहरू नाङ्लोमा सिगरेट, चुरोट, सुपारीहरू बेचेको पनि हामीले देखाएका छौँ। भनेपछि यदि सिप छ भने भोको मर्दैनौँ, आत्मनिर्भर भएर अगाडि बढ्नलाई हिम्मत आउँछ भन्ने विषयलाई मैले अगाडि लग्दै गर्दा 10 वर्षको लगानीपछि 2 वर्ष भयो, अहिले 9 देखि 12 सम्म यसलाई पढाउन सुरु भयो। र अब मैले भन्दै जानु पर्दाखेरि मेरो आफ्नो एक्सपिरियन्स सानै स्केलबाट सुरु गर्दै जाँदा आज यो क्षेत्रमा यति अगाडि बढिसकेको यो व्यवसाय छ भने हजुरहरूलाई चाहिँ म विशेष यो समारोहमा जति पनि मैले दिदीबहिनीहरू देखेको छु, मैले अलिकति कुरा पनि गर्न पाएको थिएँ भाइहरूसँग, प्रभात भाइसँग कुरा भएको थियो, अलिकति छलफल पनि भएको थियो, कस्तो विषय हो, के हो, कहिलेदेखि सुरु भएको भन्दा मलाई पहिला सुरु त कञ्चनजीलाई एकदम धन्यवाद दिन चाहन्छु। विदेश पलायन हुँदैमा, विदेश जाँदैमा उहीँ सेटल हुनुपर्छ भन्ने छैन। कति राम्रो सोच र समझदारीका साथ वापस आउनुभयो, धेरै एक्सपिरियन्सहरू लिएर वापस आउनुभयो आफ्नै भूमिमा र आज यति ठुलो काम गर्नुभएको छ। यता उदाहरणीय, एउटा ज्वलन्त उदाहरणीय काम चाहिँ नि उहाँले जुन सुरुवात गर्नुभयो, थालनी गर्नुभयो 2006 सालदेखि देख्दैछु म।
उहाँको यो प्रतिबद्धता, यो कटिबद्धता आफ्नै मुलुकमा हाम्रै ठाउँमा आफ्ना दिदीबहिनीहरूलाई अगाडि लैजानुपर्छ, उहाँहरूलाई स्वावलम्बी बनाउनुपर्छ, उद्यमी व्यवसायी बनाउनुपर्छ भन्ने जुन सोच लिएर हिँड्नुभयो र आज तपाईँहरू सबैको साथले यो मुकामसम्म पुग्नुभयो। यसको लागि चाहिँ उहाँलाई जोरदार तालीले म स्वागत र धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यस्ता युवाहरू यो सोच लिएर जे सिप शिक्षा जे गरे पनि वापस आफ्नै मुलुकमा आउनुहोस् र यस्तै कदमहरू चाल्नुहोस्। यो चाहिँ हाम्रो लागि पनि एउटा प्रेरणाको स्रोत पनि हो। र यो गैर नाफामूलक संस्था डेफिनेटली यो एकदमै राम्रो सोच र उद्देश्य लिएर अगाडि बढ्नुभएको संस्था हो। यसको लागि चाहिँ उद्योग वाणिज्य महासङ्घ पनि 77 डिस्ट्रिक्टमा छ, सातै प्रदेशमा छ र उद्यमी महिलाको सेक्टर मैले हेर्नुपर्ने भएको कारणले गर्दा यो 77 डिस्ट्रिक्टमा म गइरहेको हुन्छु र हजुरहरू जस्ता धेरै दिदीबहिनीहरूसँग नजिकबाट मैले उहाँहरूसँग कुराकानी गर्दै जाँदाखेरि मैले कुरा पनि गरेँ, प्रभाजी ल तपाईँहरूलाई सहयोग चाहिन्छ भने यो नेटवर्क धेरै ठुलो नेटवर्क छ हाम्रो, धेरै ठुलो छाता सङ्गठन हो। कहीँ पनि कुनै पनि बेला यहाँहरूलाई साथ सहयोग र सपोर्ट चाहिन्छ भने we are ready, हामी एकदमै तयार छौँ, महासङ्घ तयार छ। तपाईँहरूलाई कुनै पनि बेला कुनै पनि कठिनाइहरू आइपऱ्यो भने हाम्रो त्यो ठाउँमा धेरै ठुलो नेटवर्क भएको कारणले यहाँहरूलाई हामी आगामी दिनमा अब आउने बेलामा, भर्खरै मैले यो थाहा पाएँ सुरुवात भएको छ, अब आगामी दिनमा अझ सहजीकरण गर्नलाई, अझ हातेमालो गरेर यहाँहरूसँग अगाडि बढ्नलाई तपाईँहरूलाई म प्रतिबद्धता जनाउन चाहन्छु। लामो भने जस्तै यो भाषण होइन, म पनि एकदमै कामप्रति बढी लगनशील हुने व्यक्ति भएको भएर कुरो कम काम बढी र इम्प्लिमेन्ट हुनुपर्छ। जे पनि कुराहरू अब जस्तो हजुरहरूले यो सिकिराख्नु भएको सिप भनेको धेरै राम्रो कुरा। मैले के पनि बुझेँ यहाँहरूबाट छोटो समयमा भने कस्ता कस्ता व्यक्तिहरू जो सोचेकै पनि थिएन उहाँहरूले यति राम्रो कामहरू गरेर देखाउँदै हुनुहुन्छ। म अवश्य पनि मेरा उद्यमी महिला दिदीबहिनीहरूलाई लिएर हजुरहरूसँग भिजिट पनि गराउँछु ताकि उहाँहरूले पनि हेर्नुहोस् र उहाँहरू पनि मोटिभेसन हुनुहोस्। हजुरहरूबाट हामी मोटिभेसन हुने हो कि हामी इन्करेज हुने हो र उहाँहरूलाई पनि म ल्याउँछु र देखाउँछु। उहाँहरू पनि सातै प्रदेशका दिदीबहिनीहरू हुनुहुन्छ भने यहाँहरूले यति राम्रो कामको थालनी गर्नुभएको छ। प्राउड अफ you, एकदमै खुसीको खबर हो। अब यसलाई चाहिँ नि निरन्तरता दिउँ। बिचमा बाधा अड्चन धेरै आउँछन्, बालबच्चा, परिवार, घर, समाज सबैतिरबाट चाँजो पाँजो मिलाएर यहाँहरूले समय निकाल्नुहुन्छ र यो सिकेको सिपलाई प्रमाणपत्र भनेर भित्तामा मात्रै झुन्ड्याउने काम चाहिँ नगरिकन यसलाई इमिडिएट इम्प्लिमेन्ट गर्नु पर्यो र इम्प्लिमेन्ट पनि यति सजिलो, प्र्याक्टिकलमा ल्याउन यति सहज चाहिँ डेफिनेटली छैन। त्यसमा थुप्रै अब्सट्याकलहरू आउँछन्, थुप्रै खुड्किलोहरू पार गर्नुपर्छ, तर नअत्तालिनुहोस्, हामी तपाईँहरूको साथमा छौँ। कहाँनिर कसरी मार्केटिङ गर्ने, कसरी यसलाई प्रमोसन गर्ने, कसरी जे पनि अहिले त डिजिटल मार्केटिङको जमाना पनि रहेको छ है। अब यहाँहरूलाई यति सहज बनाउनलाई कुन किसिमले हामीले काम गर्न सक्छौँ, जस्तो हामीले राष्ट्र ब्याङ्कबाट अस्ति चाहिँ नै एउटा ठुलो प्रोग्राम राखेका थियौँ, साक्षरता, एउटा वित्तीय साक्षरता भन्ने कार्यक्रम राखेका थियौँ र त्यो एकदमै ग्रान्ड सक्सेस पनि भयो। यस्ता कार्यक्रमहरू पनि तपाईँहरूको माझमा ल्याउन सक्छौँ। यस्तै गरिकन डिजिटल मार्केटिङ अहिले हामीले भक्तपुरमा एउटा सुरु गर्दैछौँ नेक्स्ट विक। त्यस्ता चाहिँ नि कार्यक्रममा पनि हजुरहरूलाई सहभागी गराएर त्यसमा पनि हामी अगाडि बढाउन सक्छौँ। भनेपछि निर्धक्क बस्नुहोस्, सिक्नुहोस् र निखार ल्याउनुहोस् आफ्नो काममा र त्यसलाई हामी कसरी अगाडि लैजाने भने सहभागी भएर अगाडि लैजाने हाम्रो चाहिँ एकदम प्रतिबद्धता जनाउन चाहन्छु। र यहाँ अहिले अब कानुन मन्त्रीज्यू हामीसँग हुनुहुन्छ, धेरै खुसी लाग्यो। उहाँहरूलाई चाहिँ नि एउटा निवेदन के गर्न चाहन्छु भनेदेखि यो सीमाकृत र अनेक किसिमका जोखिममा परेका महिलाहरूलाई चाहिँ अलिकति पछि पर्नु भएको छ कि उहाँहरू अलिक शिक्षित सेन्टरमा भएकाहरू, क्यापिटलमा भएकाहरू चाहिँ अलिक उहाँहरू अवेर हुनुहुन्छ, उहाँहरूलाई धेरै जानकारी छ र अगाडि बढ्नु पनि भएको छ। तर जति पनि बाहिर जिल्लामा हुनुहुन्छ दिदीबहिनीहरू, उहाँहरू अलिकति यसबाट चाहिँ वञ्चित हुनुहुन्छ। त्यसैले गर्दा सक्रिय गराउन कसरी सकिन्छ भन्ने कुरामा उहाँहरूलाई सक्रिय कसरी गराउन सकिन्छ यस्ता महिला दिदीबहिनीहरूलाई भन्ने विषयमा चाहिँ सरकारले कानुनी रूपमा अग्रसरता लिनुपर्ने आवश्यकता आजको रहेको छ। यो चाहिँ मन्त्रीज्यूलाई नै विशेष म आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु उहाँ भएको कारणले गर्दा। र यो कानुनी बाधा अडचनहरू कस्ता छन्, तिनीहरूको समाधान र जोखिमको बारेमा अलिकति उहाँहरूले पोलिसी लेभलमा, पोलिसी मेकरमा अलिकति ध्यान पुर्याइदिएको खण्डमा अझ हामीले एउटा प्राइभेट सेक्टरबाट एउटा संस्थाले गरिआएको कामलाई कमसेकम हैसेमा होस्टे त हुन्छ नि त। यो त धेरै ठुलो काम चाहिँ एउटा नेपाल सरकारले गर्नुपर्ने कतिपय कुराहरू हामीले एउटा सामान्य सानोतिनो संस्था प्राइभेट सेक्टरले गरिरहेको अवस्था छ। भनेपछि जोइन गरौँ न, होइन? उहाँहरूले आफ्नो ठाउँबाट हामी त त्यहाँसम्म पुग्न सकेका छैनौँ नि त। कानुनी लेभल एउटा पोलिसी मेकरको ठाउँमा त उहाँहरूले नै भूमिका निभाउने हो नि त। यसैले गर्दा यो सेक्टरलाई बढी प्राथमिकता दिएर कहाँनिर जोखिम छ, कहाँनिर चाहिँ नि बाधा अडचनहरू छन् यस्ता महिला दिदीबहिनीहरूलाई र विशेष गरिकन जिल्ला सेन्टरमा मात्रै नभर्नु, सबै सेन्ट्रलाइज भएको छ। त्यसैले गर्दा जिल्ला जिल्लामा भएका यस्ता महिला उद्यमी दिदीबहिनीहरूलाई अलिकति सक्रिय गराएर अगाडि बढाउनलाई के कस्ता किसिमका कानुनी बाधा अडचनहरू छन् त्यसलाई अलिकति फुकुवा गरेर सहजीकरण गरिदिनु भयो भने यो आँट गरेका महिला दिदीबहिनीहरूको लागि एउटा टनिकको काम गर्छ जस्तो मलाई लाग्छ। सम्माननीय मन्त्रीज्यूलाई यो एउटा आह्वान गर्न चाहेँ, एउटा यहाँलाई निवेदन गर्न चाहेँ, यस्ता चाहिँ नि महिला दिदीबहिनीहरूलाई अझ एउटा यो सानो पाइलाले चालेको यो कदमलाई हामीले थप ऊर्जा दिन पायो भने मलाई जहाँसम्म लाग्छ यो अझै अगाडि बढ्नलाई मद्दत पुर्याउँछ। त्यसैले गर्दा यी दिदीबहिनीहरू सबैलाई अग्रिम शुभकामना, तपाईँहरू सबैलाई बेस्ट विसेस भन्न चाहन्छु। अगाडि बढ्नुहोस्। Past is past, future is uncertain. प्रेजेन्टमा जे छ त्यसैलाई लिएर अगाडि बढौँ। Think positive, हिम्मत सबभन्दा कुरो आत्मविश्वास र हिम्मत तपाईँहरूको साथमा छ। अरू भनेको back support, we are with you, हामी तपाईँहरूसँगै छौँ। Thank you so much.
यो संस्था सबै क्षेत्रमा जहाँ जहाँ समाजमा पीडा हुन्छ, सामाजिक न्यायको आवश्यकता हुन्छ, प्रत्येक ठाउँमा डोनर पार्टनरहरूको सहयोगमा उहाँहरूलाई पनि, डोनर पार्टनरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँको यो यात्रालाई सघाउने प्रत्येक संस्थालाई र उहाँको इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु जो उहाँसँग काम गरिरहेका छन्। जहाँ जहाँ समस्या हुन्छ, समाजमा पछि परेका व्यक्तिहरूलाई सहयोग गर्ने आवश्यकता हुन्छ, त्यहाँ सानो पाइला पुगेको हुन्छ। चाहे त्यो भूकम्प पीडितको समस्या होस्, चाहे त्यो कोरोनामा आम मान्छे यति त्रसित थिए, घरबाट निस्कन गाह्रो थियो, प्यानिक थियो, मलाई आफै कोरोना भयो र म त्यो पीडा भोगेको छु। हस्पिटलमा भर्ना भएपछि डाक्टरहरू भेट्न पनि आउँदैनथे र सिएमए अहेवेहरू त्यो भाइहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। उनीहरू आएर औषधि दिने, इन्जेक्सन लगाइदिने। मेरो छोरा डाक्टर छ, एम्समा थियो, ऊ आफै आएर मेरो औषधि उपचार गर्यो। त्यो कोरोना कालमा लाखौँ मान्छेलाई भोजनको व्यवस्था गर्न सक्षम यो संस्था हो। त्यति मात्रै होइन, लागु औषध व्यसनीहरूलाई उद्धार गर्ने, उनीहरूलाई रिह्याबको व्यवस्था गर्ने, अपराधमा लागेका भाइहरूलाई त्यति बेलाका जनतान्त्रिक माओवादी मधेसमा जनतान्त्रिकहरूको ठुलो बिगबिगी थियो, गोली हानिदिने, मान्छे मारिदिने, त्यस्ता अपराधमा संलग्न भाइहरूलाई उद्धार गरेर सामान्य जीवनयापनको व्यवस्था गर्ने यो संस्था आज खुसी लागेको छ। यो कार्यक्रम सानै भए पनि मेरो बिहानको कार्यक्रम छोट्याएर अहिले पनि समितिको मिटिङ छ, म पुग्नुपर्ने बाध्यता छ 11 बजेसम्म। अब खाना खान पनि भ्याउँदैन होला मलाई लाग्छ, तैपनि यो कार्यक्रममा आएँ। किन आएँ भने यो संस्थाको उद्देश्य, यहाँ काम गर्ने भाइहरूको जुन उद्देश्य छ त्यो अति नै परोपकारी छ।
कुनै समय एउटा कथा छ, म तपाईहरुलाई सुनाउन चाहन्छु। एकजना नगर सेठ थिए, बहुत धार्मिक। अनि उनी धर्मको कामहरूमा सम्पत्ति खर्च गर्ने, पूजापाठ गराउने, यज्ञ गराउने, महायज्ञ गराउने, ठुलो ठुलो यज्ञ महायज्ञ गराए। र त्यो गर्दा गर्दा एक दिन एकचोटि यस्तो अवस्था आयो कि उनलाई घरमा आफै खाने सामर्थ्य भएन। अनि एक दिन एक छाकको मात्रै खाना थियो, उनी खान बसेको थिए। त्यही बेला कोही भुखो मान्छे आएर त्यहाँ लड्यो। अनि उठाएर खाना छोडेर उठाए, सोधे के भयो, मैले कति दिन भयो नखाएको भनेर भन्यो। अनि उनले आधा खाना आफ्नो भागको खुवाइदिए, तर त्यसको इच्छा तृप्त भएन, भोकको तिर्खा मिटेन। अनि उसले म त मेरो पेटै भरेन, कति दिन भयो नखाएको भन्दाखेरि उसले पुरै खाना खुवाइदिए। मरेपछि धर्मराजकोमा उनलाई लगेर पेश गर्यो। अनि धर्मराजले के के गर्नुभयो भनेर सोध्यो। मैले त दिन सारा जिन्दगी यज्ञ महायज्ञ धर्म गरेँ भनेर उनले भने। धर्मराजले भन्यो त्यसको त अब काउन्ट पछि हुन्छ, तपाईँले एउटा यज्ञ गर्नुभएको छ, अक्षय यज्ञ। उसलाई त थाहै थिएन त्यो अक्षय कहिले गरेँ भनेर। मैले त कुनै अक्षय, त्यो सत्यवादी पनि थिए, धार्मिक त छँदै थिए, सत्यवादी पनि थिए। अनि उनले के भन्यो भने म त कहिले पनि अक्षय यज्ञ गरेका छैन, अरू अश्वमेध यज्ञ अरू अरू धेरै यज्ञ गरे, तर अक्षय यज्ञ मैले गरेको छैन। अनि तपाईँको त सबभन्दा माथि त्यही अक्षय यज्ञ रहेछ, अनि के गरेँ मैले भनेर उसले धर्मराजलाई सोध्यो। अनि धर्मराजले तपाईँले भोको मान्छेलाई आफ्नै खाना भोकै बसेर पनि खुवाउनु भएको छ, यही सबभन्दा ठुलो धर्म हो तपाईँको, यसको फल तपाईँ सबभन्दा पहिले पाउनुहुन्छ भनेर भने। आज महिला उद्यमशीलताको ट्रेनिङ दिएर दूर दराजबाट आएका महिलाहरू, अशक्त महिलाहरू, बोल्न नसक्ने महिलाहरू, समाजले अवहेलित गरेको महिलाहरूलाई उद्यमशीलताको ट्रेनिङ दिएर जुन परोपकारको काम यो संस्थाले गर्दैछ, त्यसको लागि आउने दिनमा अझ सशक्त भएर समाजका अरू वर्गको पनि ध्यान आकृष्ट गर्न सक्ने गरी तपाईहरू अगाडि बढ्नुहोस्। तपाईहरूलाई शुभकामना पनि छ, बधाई पनि छ, धन्यवाद पनि छ। यति भन्दै बिदा लिन्छु। धन्यवाद, जय नेपाल।